लोकसेवा पास गरिसकेपछि अर्थात् लोकसेवाबाट सिफारिस भइसके पश्चात लगत्तै के के कागजात र के के प्रक्रियाहरू पुरा गर्नुपर्छ त्यसको बारेमा रहेछ आजको यो भिडियो। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ Civil Engineering King YouTube channel Ajay Kumar मण्डलको साथमा। साथीहरू, सिफारिसको जुन सूचना आउँछ त्यही सूचनामा के हुन्छ, तलतिर डेट लेखिएको हुन्छ कि सिफारिस पत्र कहिले वितरण हुन्छ भनेर। त्यो मितिमा गएर त्यहाँ सिफारिस पत्र बुझ्नुपर्ने हुन्छ लोकसेवा कार्यालयबाट। त्यो मिति चाहिँ नदिएको खण्डमा त्यसकै भोलिपल्ट सिफारिसको सूचना आएको हुन्छ, त्यसकै भोलिपल्ट गएर चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। र त्यहाँ अलिकति तपाईँ टाइम पाउनुभयो भने तपाईँले त्यो बिचमै चाहिँ हामीलाई के बनाउनुपर्छ, सबभन्दा पहिला निरोगिता प्रमाणपत्र बनाउनुपर्छ। तपाईँकै वरपर कुनै हस्पिटल होला, त्यहाँ एमबिबिएस एमडी डाक्टर बस्छन्, तिनीहरूले जानुभयो भने बनाइदिन्छ निरोगिता प्रमाणपत्र, ठिक छ। अनि त्यो लिएर अब टाइम पायो भने, मैले भने है, टाइम पायो भने त्यहाँ चाहिँ त्यो लिएर सिफारिस पत्र बुझ्न जाने। टाइम भ्याएन भने त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि पहिला सिफारिस पत्र लिने, त्यसपछि त्यो बनाउने। निरोगिता प्रमाणितको लागि हस्पिटलको कुरा जुन छ त्यो सरकारी हुनुपर्छ। अनि त्यसपछि अब प्रदेशको छ भने प्रदेशले चाहिँ मन्त्रालयमा चाहिँ नियुक्ति दिन्छन् होइन, अथवा सङ्घ छ भने त्यो पनि सङ्घीय के भन्छ मन्त्रालयमा दिन्छन्। यदि पालिका स्थानीय तहको छ भने पालिकातिर कुन पालिकामा तपाईँले सिफारिस हुनुभएछ भनेर त्यही सिफारिसको सूचनामै लेखिएको हुन्छ। त्यो अनुसार त्यो ठाउँमा गएर अनि त्यो कार्यालयमा गएर त्यो मन्त्रालयमा गएर अनि के गर्नुपर्ने हुन्छ, निवेदन लेख्नुपर्छ एउटा, नियुक्ति स्थायी नियुक्ति हुन पाऊँ भन्ने बारेर लेख्नुपर्ने हुन्छ। त्यो सबै कुरा अब कुन समूह कुन त्यो सबै कुरा लेख्न सक्नुहुन्छ तपाईँ, त्यहाँ हाम्रो उसमै सिफारिस सूचनामै देखिएको हुन्छ, त्यो अनुसार लेख्ने मिलाएर। अनि त्यसपछि त्यो बुझाउँदाखेरि त्यहाँ चाहिँ हामीलाई के दिन्छ, नियुक्ति पत्र दिन्छ। नियुक्ति पत्र दिन्छ। अब प्रदेशको छ भने त्यहाँ चाहिँ नियुक्ति पत्र त्यहाँ भयो मन्त्रालयमा। अनि त्यसपछि पदस्थापन चाहिँ त्यही मातहतका कार्यालयमा कुनै ठाउँमा दिन्छ, ठिक छ। मन्त्रालयहरू पनि त्यही हुन्छ, मन्त्रालय सङ्घीय मन्त्रालयमा पनि त्यही हुन्छ। त्यो तरिकाले त्यस र पालिकामा चाहिँ हाम्रो के हुन्छ, स्थानीय तहको लागि पालिकामा हामीले त्यही लेखिएकै हुन्छ सिफारिसको सूचनामा, त्यो पालिकामा गएर नियुक्तिको लागि उ गर्नुपर्ने हुन्छ र नियुक्ति पाउँछौँ हामी। नियुक्तिको साथसाथै त्यहाँ पदस्थापन हुन्छ, पदस्थापनको साथसाथै त्यहाँ अर्को चाहिँ के हुन्छ, शपथ ग्रहण। त्यति भइसकेपछि त्यहाँबाट हामी जुन कार्यालयमा हामीलाई पठाएछ त्यो कार्यालयमा जानुपर्ने हुन्छ, ठिक छ। जाँदाखेरि त्यहाँ चाहिँ अब के हुनुपर्छ, फेरि एउटा निवेदन लेख्नुपर्छ हाजिरी हुन पाऊ भन्ने बारे, ठिक छ। अब जस्तै मन्त्रालयमा छ भने मन्त्रालयबाट अर्को कुनै त्यसको कार्यालयहरू हुन्छ नि त, त्यो कार्यालयमा पठायो भने त्यहाँ चाहिँ के हाजिरी हुन पाऊ भन्ने बारे र एउटा निवेदन दिनुपर्छ। अनि त्यो अनुसार चाहिँ हाजिरी हुनुहुन्छ, ठिक छ। त्यति भइसकेपछि जसरी चाहिँ पालिकाको कुरा गर्दाखेरि पालिकाहरूमा चाहिँ हाजिरी अनि त्यो नियुक्ति चाहिँ सबै भइहाल्यो, पदस्थापन भइहाल्यो। त्यहाँ चाहिँ एउटा अर्को चाहिँ एउटा के हुन्छ भन्दाखेरि तपाईँले वडामा खटाएछ भने त्यहाँ चाहिँ जिम्मेवारी तोकिएको भनेर एउटा सिफारिस फेरि त्यहाँ चाहिँ बनाइदिन्छ हाकिमले, ठिक छ, कि फलानो वडा तपाईँलाई दियो भनेर त्यहाँको कामकाज हेर्नु होला भनेर दिन्छ। त्यो पनि विचार गर्नुपर्ने कुरा, फरक फरक यसको लागि फरक फरक कुरा चाहिँ एप्लाई हुन्छ। यति कुरा भइसकेपछि त्यसपछि आउँछ साथी हो के को कुरा, अब आयो कुरा के को भन्दाखेरि सिट रोल, हैन। सिट रोल दर्ता कसरी गर्ने र के के कागजातहरू चाहिन्छ त्यो कुरा आयो। त्यसपछि तपाईँको सञ्चय कोषको कुरा आयो, हैन। त्यसपछि तपाईँको बिमाको कुरा आयो, हैन। यी कुराहरू आउँछन्। अब यो गर्ने कसरी र के के गर्नुपर्छ भन्ने बारेर एउटा अलग अलग पार्ट चाहिँ अलग अलग भिडियो बनाएको छु, त्यो पुरै देखाएको छु स्याम्पल सहित, त्यो हेर्नुहोला, त्यहाँबाट प्रष्ट हुनुहुन्छ। त यो कामहरू गर्नुपर्छ। अब त्यसको लागि सबभन्दा पहिला अब यो तिन चारवटा जुन काम छ त्यसको लागि सबभन्दा पहिला मेरो विचारमा के गर्ने भन्दाखेरि आन्तरिक राजस्व कार्यालयमा गएर प्यान, अब एउटा पर्सनल एकाउन्ट नम्बर जुन हुन्छ नि त्यो बनाउनु पर्छ। त्यसको लागि पनि कसरी बनाउने, अनलाइन आफैले पनि बनाउन सक्नुहुन्छ घर बसी बसी मोबाइलबाट अथवा ल्यापटपबाट, त्यो पनि एउटा भिडियो छ, त्यो हेर्नुहोला। अनि त्यो प्यान बनाउने, ठिक छ। प्यान बनाइसकेपछि त्यसपछि हाम्रो सिटरोल दर्ता गर्ने अनि सिटरोलको लागि आवश्यक कागजातहरू हुन्छ, त्यसको पनि भिडियो बनिछ, त्यो हेर्नुहोला। त्यसपछि तपाईँको यो सिटरोल भनेको अब जसरी चाहिँ राष्ट्रिय किताबखाना, अब त्यो हाम्रो सङ्घीय कर्मचारी छन् भने राष्ट्रिय किताबखानामा हुन्छ त्यो काम। यदि प्रदेशको छ भने त्यो हाम्रो प्रदेशको किताबखाना मुख्यमन्त्री कार्यालयको मातहतका कार्यालय हुन्, त्यहाँ चाहिँ हुन्छ। त्यसपछि आउँछ साथी हो सम्पत्ति विवरणका कुरा। नियुक्ति भएको 60 दिनभित्रमा सम्पत्ति विवरण भरेर पेश गर्नुपर्ने हुन्छ, अन्यथा फाइन लाग्छ। र अर्को कुरा, प्रत्येक आर्थिक वर्ष सकिसकेपछि 2 महिनाको भित्रमा चाहिँ सम्पत्ति विवरण पेश गर्नुपर्ने हुन्छ। यो केसमा पनि बुझाउनु भएन भने फाइन लाग्छ, ठिक छ। र यो सम्पत्ति विवरणको बारेमा एउटा भिडियो बनाएको छु, एकदम नहेरी नहुने खालको भिडियो, त्यो पनि हेर्नुहोला साथी हो। धेरै कुरा छ त्यसमा, त्यो हेर्नुहोला, मैले त्यो सजेस्ट गरेँ। र यो बुझाउने कहाँ भन्दाखेरि अब के भन्छ, सङ्घका कर्मचारी हो भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका कार्यालय राष्ट्रिय किताबखानामा चाहिँ बुझाउनु पर्ने हुन्छ। प्रदेश र स्थानीय तहका कर्मचारीहरूको लागि मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यालयका मातहतका कार्यालय हाम्रो प्रदेश निजामती किताबखाना भनेर चाहिँ हुन्छ, त्यहाँ चाहिँ बुझाउनु पर्ने हुन्छ, ठिक छ। सम्पत्ति विवरण एउटा गोप्य खालको विवरण हो, यो अरू कसैले हेर्न मिल्दैन र यो गोप्य हुन्छ। र यसलाई चाहिँ बुझाउनुभन्दा पहिला यसलाई अनलाइन इन्ट्री गराउनुपर्छ सम्बन्धित कार्यालयमा चाहिँ। अब त्यो जुन कार्यालयमा कार्यरत हुनुहुन्छ त्यही कार्यालयमा तपाईँको कम्प्युटर अपरेटर अथवा कसको जिम्मामा छ त्यसले चाहिँ यसलाई चाहिँ अनलाइन इन्ट्री गरिदिन्छन्, ठिक छ। त्यसपछि गएर या त त्यही कार्यालयमा उनीहरूले बुझाइदियो भने, प्रशासनले बुझाइदियो भने प्रशासनलाई छोड्ने, नत्र आफू अब नजिकमा हुनुहुन्छ भने, किताबखानाको नजिकमा हुनुहुन्छ भने त्यहाँ चाहिँ आफै पनि गएर गर्न सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ, ठिक छ। यो सञ्चय कोषको लागि छुट्टै फेरि सञ्चय कोष कार्यालयमा चाहिँ गएर त्यो गर्नुपर्ने, केवाइसीहरू भर्नुपर्ने हुन्छ। अनि अन्य कागजातहरू के के चाहिन्छ त्यसको पनि एउटा छुट्टै भिडियो छ, त्यो हेर्नु होला डिटेलमा, ठिक छ। अनि त्यसपछि बाँकी रह्यो हाम्रो के, नागरिक लगानी कोषको शाब्दिक जीवन बिमा हैन, त्यो बनाउनु पर्ने हुन्छ। दुईवटा कार्ड भर्नुहुन्छ शाब्दिक जीवन बिमाको, अनि अर्को चाहिँ एउटा बचत, त्यो एउटा अर्को त्यो रहेछ, त्यो पनि एउटा भिडियोमा मैले डिटेलमा कुरा गरेको छु, त्यहाँबाट हेर्नुहोला। यति काम गरिसकेपछि बल्ल हामीले पुरै चाहिँ प्रक्रिया पुरा गरेको छौँ। त यो भयो हाम्रो नयाँ कर्मचारीहरूको लागि। अब जसरी कोही पुरानो छ भने, पुरानो भन्दाखेरि एउटा कार्यालयमा कार्यरत छन् अनि यो सबै काम गरिसकेछन्, फेरि अर्को कार्यालयमा चाहिँ नियुक्ति हुनुभयो, त्यति बेलाको केसमा चाहिँ के हुन्छ, सबै कुरा त्यही राख्न चाहनुहुन्छ भने, जस्तै सिटरोलहरू त्यही राख्नुहुन्छ भने ठिकै छ, केही भएन, रवानाले काम गर्छन्। यदि राख्नु भएन भने त्यो नयाँ चाहिँ जेनेरेट गराउन खोज्नुभयो भने त्यो रवानाले काम गर्दैन फेरि है। त्यो पनि मैले यसो बुझ्दाखेरि चाहिँ थाहा पाएको कुरा मैले भने हजुरलाई। अनि त्यो कुरा चाहिँ हुन्छ, त्यही भएर चाहिँ सकभर चाहिँ मान्छेले त्यो पुरानै युज गर्छन्। अनि त्यो हाम्रो सिआइटी नम्बर, अनि त्यसपछि तपाईँको त्यही बिमावाला, अनि त्यसपछि पिएफ नम्बर, युसिआइएन नम्बर, यो सबै नम्बरहरू चाहिँ हामीले यस, त्यसपछि मोबाइल नम्बर, बैंक, अनि यो सबै कुराहरू चाहिँ हाम्रो सबै कहाँ दिनुपर्छ भन्दाखेरि त्यहाँ त्यसपछि लेखामा दिने कि यो सबैबाट चाहिँ नम्बरहरू आउँछन्। अनि नम्बर चाहिँ त्यो दिनुपर्छ, त्यसपछि हामीलाई तलब आउँछ र त्यसबाट चाहिँ हाम्रो सञ्चय कोष अनि के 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 कुराहरू हुन्छ नि त, कन्ट्रिब्युसनका कुराहरू, पेन्सन, अनि पेन्सन अब हुनेले चाहिँ पाउँछन् होइन, त्यो अनुसारले, अनि त्यसपछि बिमाका त्यो सबै रकम त्यसमा जम्मा हुन्छ, आधी चाहिँ सरकारले राखिदिन्छन्। त यी कुराहरू छन् साथीहरू, यो बुझ्नुपर्ने कुरा हो। कुनै बेला चाहिँ धेरै कुराहरू बिर्सिन सक्छ, कहिलेकाहीँ त हामी धेरैलाई सुनेको छौँ, हेरेका छौँ कि उनै बिर्सिहाल्छ के निरोगिता प्रमाणपत्र, अब त्यो छटपटी रहेछ, त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ सबै कुरा विचार गर्नै पर्ने कुरा छन्। अलिकति भिडियो हेरेर चाहिँ थोरै टाइम लगाउनु भयो भने त धेरै कुरा सिक्न सकिन्छ। अनि अर्को अर्को कुराहरू त्यो पनि हेर्नु होला साथीहरू, त्यो डकुमेन्टहरू बनाउने अनि के के आवश्यक कागजातहरू छन् त्यो कागजहरूको बारेमा यसो बुझ्नु होला है, त्यो सबै भिडियोहरू हेरेर।